मलाई।
सेवारो।
सेवारो। अनि बिहे घर कता हो?
उता हो, उता।
कता उता हो?
उता टुक्रेतिर।
टुक्रेतिर चाहिँ? ए, हो र? लासो फ्याफुल्ला, फेरि पनि हजुरहरूको माझमा म आइसकेको छु राज ह्यान्डसम युट्युब च्यानल लिएर। आज चाहिँ पूजा सिस्टरको चाहिँ आज शुभ विवाहमा म आइसकेको छु स्पेसली भिडियो लिएर। र सबैजनाले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। कहाँबाट हेर्नुहुँदैछ सबैजनाले लाइक, सेयर, सब्सक्राइब गर्नलाई चाहिँ नभुल्नुहोला। भिडियो अलिकति लामो हुनसक्छ, अन्त्यसम्म हेरेर साथ दिनुहोला सबैजनाले। यता चाहिँ भान्सा धमाधम भइरहेको रहेछ। यसो बनाउने ठाउँ चाहिँ। सेवारो लुङा, सेवारो।
सेवारो, सेवारो।
के छ, सन्चै हुनुहुन्छ? ल, ठिक छ, सबैजनालाई कुशल हुनुहुन्छ ल। Hello, hello, hello. Hello.
Hello.
Hello, hello. के छ नि? सन्चै हुनुहुन्छ नि? ल, ठिक छ। हेलो लुङा। हेलो। सेवारो, सेवारो। ल, हेलो। सेवारो। यता चाहिँ भान्साघर तयारी बनाइराख्नु भएको छ। अब जन्तीहरूलाई ल, ल, बिस्तारै लिनु होला हजुरहरू। चटक्क तरिकाले चाहिँ यहाँ मरमसला हालेर चाहिँ मासु बनाउनु हुँदैछ हाम्रो लुङाले। बुढौलीहरू आइसकेको छ। अब चाहिँ यहाँनिर चाहिँ अब आफ्नो रीतिरिवाज अनुसार लिएर अगाडि बुढौलीहरूलाई बोलाएर उहाँहरूसँग यसो बोलचाल भइरहेको छ। र हजुरहरूलाई थाहा होला यो लिम्बू जातिहरूको आफ्नो कल्चर कसरी अगाडि। जे होस्, जन्तीहरूलाई चाहिँ यहाँनिर चाहिँ ढोलेहरूले बाटो छेक्दैछ र त्यतिकै जानु पनि नदिँदो रहेछन्। र त्यही भएर यहाँ चाहिँ ढोलेहरूले चाहिँ आफ्नो रीतिरिवाज अनुसार उहाँहरूले चाहिँ एउटा जति दान दक्षिणा जति दिनुहुन्छ त्यो त अब आफ्नै ठाउँमा छ, तर उहाँहरूको चाहिँ एउटा रीतिरिवाज अनुसार चाहिँ मलाई चाहिँ साह्रै नै मन पर्यो। र उहाँहरूले यसरी चाहिँ टक्कसँगले टोपीमा पैसा राखेर र यो चाहिँ एकदम राम्रो कल्चर रहेछ। मलाई चाहिँ अति नै मन पर्यो। र हजुरहरूले कस्तो लाग्छ, हजुरहरू चाहिँ अन्त्यसम्म हेर्नु है त यो भिडियो। पसाउनको लागि अब चाहिँ बेहुलालाई फुलमाला बेहुलीले यहाँनिर चाहिँ पानी वरिपरि लाएर सात फन्को घुम्नु हुँदैछ बेहुली। बेहुला चर्को घाममा बिचमा उभिएर चाहिँ पुरै यताउता हेरिराख्नु भएको छ बेहुलाले पनि। र अब चाहिँ यहाँ बेहुलीको आमाले पहिलोचोटि माला लगाइदिनुपर्छ भनेर भन्नुहुँदैछ। र बेहुलाको माला चाहिँ बेहुलापट्टिबाट आफ्नो चेलीबेटीलाई चाहिँ यहाँ फुकाल्नु लाउनु हुँदैछ र बेहुलीलाई चाहिँ बेहुलीले चाहिँ लाउनु हुँदैछ र जन्ती पनि पसाइसक्नु भएको छ र यसरी लाउनु हुँदैछ। हेर्नुहोला कस्तो लाग्यो हजुरहरूलाई। यो चाहिँ फुलमाला लाउनु हुँदैछ, बेहुलाको माला बेहुलीलाई बेहुलीपट्टिबाट बेहुलालाई लगाइसकेर अहिले बेहुलीपट्टिको घाँटीमा माला लगाइदिनु हुँदैछ। र अब चाहिँ यहाँ लगनको लागि औँठी साटासाट गरिराख्नु भएको छ र औँठी लाउनु हुँदैछन्। सक्नुहुन्छ कति राम्रो देखियो। अब भित्र टिका लाउने ठाउँमा भित्रिनु हुँदैछ र हजुरहरूलाई यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ बेहुला बेहुली र अब यहाँनिर बेहुला बेहुली हजुरआमा लगभग 90-95 वर्ष पुगेको हजुरआमाको लागि ढोक्नको लागि अब यता जानु हुँदैछ र बेहुलीले ढोकिसक्नु भएको छ हजुरआमालाई, बुढी हजुरआमालाई ढोकिसक्नु भएको छ। र यहाँ चाहिँ अब बेहुलाले पनि ढोक्नुहुन्छ र उहाँको आशीर्वाद थाप्नु हुँदैछ नातिनी। यहाँ अब नाति ज्वाइँले टक्कसँगले बोजूलाई खुट्टामा ढोक्नु हुँदैछ र आशीर्वाद थाप्नु हुँदैछ नाति ज्वाइँले। बोजू सासूको बुढी बोजू हुनुहुन्छ, कति भाग्यमानी बोजू हुनुहुँदो रहेछ है, यति भाग्यमानी बोजू हुनुहुन्छ।
राज हेमसम युट्युब च्यानल हेरिराख्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कहाँबाट हेर्नुहुँदैछ सबैजनाले देश विदेशमा बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो लिम्बू कल्चर शुभ विवाहमा सबैजनाले यसरी नै हाम्रो लिम्बू जातिहरूको कल्चरलाई चाहिँ यसरी नै मनाएर ल्याउनुहुन्छ र अति नै मलाई मनपर्छ क्या लिम्बू जातिहरूको यो कल्चर, जे होस् मलाई एकदम राम्रो लाग्छ। र सबैजनाले यो भिडियो हेरिराख्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ राज हेमसम युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नलाई नभुल्नुहोला। सबैजनाले अन्त्यसम्म हेरेर साथ दिनुहोला र थप्पी थप्पी खानुहोला। खाना चाहिँ एकदम स्पेसली खानाहरू छ र भाइहरू, पाहुना भाइहरू, आजको दिन चाहिँ एकदम रमाइलो नै गर्नुपर्छ है सबैजनाले है। टिकाको सुरु भइसकेको छ र हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ
सिधै नअडिने रहेछ।
त्यो पसिनाले गर्दा होला।
आशीर्वाद दिनु आएको नि अब।
भयो हो, भरे अट्दैन फेरि।
हुनु पर्दैन। मान्छेले लाइन फुल देऊ न त। फुल देऊ न त।
लगाइदिएनौ?
दुईजना।
साँच्ची नै राम्री भएर हाम्रो दुईजना बुनुहरू आउनुभएको छ बेहुला र बेहुलीलाई गिफ्ट दिनको लागि। यता हेर्नु नानी, वाह, कस्तो दामी देख्यो है।
एकछिन है, एकछिन है।
मेरोमा राम्रो भएन र त।
यता।
नमस्कार, खोइ उता।
हाम्रो जन्ती पाहुनाहरूले चाहिँ आज चाहिँ यहाँनिर खानपिन मिठो नमिठो भए पनि सबैजनाले मिठो मानेर खाइदिनु होला, जस्तै भए पनि। र सबैजनालाई मेरो यो भ्लगबाट हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आज हजुरहरूलाई देखाउँदैछु लाइभ भिडियोहरू। साह्रै गर्मी भयो है क्या आज त। लाग्छ जस्तो छ आज चाहिँ। साह्रै गर्मी। बिहान त पानी पर्ला जस्तो जस्तो हुँदै थियो।
आजको दिन चाहिँ आशीर्वाद चाहिँ धेरै नै बटुल्नु पर्छ। जे भए पनि आजको दिन चाहिँ भनेको बेहुला र बेहुलीले भनेको चाहिँ एकदम धेरैभन्दा धेरै आशीर्वाद थाप्नुपर्छ। र बाबुआमाले दिएको आशीर्वाद, बाजे बोजूहरूले दिएको आशीर्वाद, काका काकीहरूले दिएको आशीर्वाद, इष्टमित्रहरूले दिएको आशीर्वाद चाहिँ आज चाहिँ भनेको धेरै नै बटुलेर लानुपर्छ है त। यसरी नै सम्हालेर लानुपर्छ। आजको दिनमा चाहिँ हजुरआमादेखि लिएर हजुरबासम्मको आशीर्वाद बोकेर जानुपर्छ। आज हाम्रो लुङ्गालाई पनि लेख्दा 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 हातै दुखिसक्यो होला गर्मीले। त्यस्तै आज एकदम वैशाखको दिनमा धेरै नै गर्मी हुन्छ। र आजको घामले चाहिँ एकदम जन्तीहरूलाई पनि ओइल्याएको जस्तो छ। खानासाना खाएपछि चाहिँ एकदम तातो भएर चाहिँ पुरै यहाँ चाहिँ सबैजनालाई मैले देखाइरहेको छु। यो चाहिँ लामिटारको यो बरको पिपल र बरको पिपलको बिचमा देख्न सक्नुहुन्छ। यो बर चाहिँ यत्रो रुख छ है, पिपलको रुख अब यस्तो भइरहेछ। र यसको फेदमा चाहिँ आज चाहिँ जन्तीहरू सबैजना तातो खाना खाइसकेपछि चाहिँ पुरै ओइल्याएको जस्तो छ, घामले होला लगभग ओइली गएको जस्तो छ। लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीबाट पनि पाहुनाहरू आइसक्नु भएको छ र यहाँनिर चाहिँ खाना खानु हुँदैछ र बिस्तारै बिस्तारै लिनु होला खाना चाहिँ। र टन्न खाने, जिङ्ग्रिङ्गा मोटाउने है। खाना खाएपछि चाहिँ अनि ढोल नाच्ने अनि रमाइलो गर्ने। र यतापट्टि अब देखाउँदैछु मैले, भाइ बहिनीहरूले सबैले मजाले खाना खानु है, नअड्किकन पानी खानु होला है। गुवाबारीबाट चाहिँ पाहुनाहरू त धेरै नै झर्नु भएको रहेछ र मैले पो अलिकति देखिनँ छु हो। र यसरी देखाउँदैछ। यता चाहिँ फेरि हाम्रो लेटाङ 3बाट आउनुभएको पाहुना है, यतापट्टि पनि देखाइरहेको छु। र यसरी नै ल यतापट्टि चाहिँ मैले चिनिनँ है फेरि। यो चाहिँ सामानहरू प्याक गर्दैछन् बेहुलीको लागि। यो चाहिँ अब पाहुनाहरूले आफ्नो साथीहरूले गिफ्ट दिएको यो चाहिँ प्याक गर्नु हुँदैछ, बोरामा लाउनु हुँदैछ र हजुरहरूलाई देखाउँदैछु।
सम्धि सम्धिना कोस्याली न्याक्छिबामा हुवाला सुम्बु हुवा। हेक्याङ कोन चाहिँ फेरि साजवे भामु हेम्बे उन्छेम मेबातु पहिला मानो दाइजो, अहिले चाहिँ के अरे गर्दुवा भन्छ, तर भरसकै यस्तो त नदिए हुन्छ, चलाउँदैन। अहिलेको भरेहरूले ल्याउँछ, कोठामा थन्केर राख्छ, के गर्नु यस्तो? बरु यस्तो अब हाम्रो मान्छे भए आमा बाबु छोडेर आएको, त्यसरी
नेपाली बुझ्नु है।
ओके, खेतला कोठा ego छिरो, hembe khanko pangsa yo him khansam, sundangin ki sundu kidon ki sumada. Okhelo yahang jalan moya, melo ro ago memi, koisang adangbo purkhauliहरूले okhli muslim कुँड सरे सम्झिने, सम्झी सम्झिनाले यस्तो सम्झिहरूले पठाइदिएको, उनीहरूको वंश बथान सबैले भनेर देखाइदिनु।
हस् हजुर।
धेरै पनि लम्बा चौडो।
यहाँहरूको छोरी चेली।
दुरानको आदाङ याक्थुङमा आफै।
21 गते।
सोमबार,
मंगलबार। लोकन्देहरूसँगै हामी भर्छौँ, भोलि नै हामी पठाउनेछौँ लोकन्देसँगै।
गम्ती
गर्नु है, गम्ती गरेर उहाँ सम्धीहरूले जिम्मा दिने।
ए, यो
जिम्मा।
यहाँहरूले हाम्रो अब छोरी चेली पनि दिनुभयो, यो पनि पर्दैन थियो, त्यो पनि दिनुभयो। अब
जस्ता मिनुक फेरि बाँकी
सकिँदैन भन्छन्, तैपनि अब सकेसम्म यहाँहरूको छोरी चेली, यहाँहरूको जस लोकन्देहरूलाई हामी सकेसम्म हामी कन्ट्रोल गर्नेछौँ, रेखदेख गर्नेछौँ। खानु नपुर्याउँला, लाउनु दिन नसकौँला, खानु लाउन दिन नसकौँला, तैपनि जस्तो लगेको छौँ त्यस्तै फर्काइदिउँला, केही छैन। यदि राजी खुसी भयो भने राखौँला, अझै पनि केही पनि छैन। त्यसको लागि आज हामी जवाफदेही छौँ। त्यसको लागि पनि हामी छाती ठोकेर आउँछौँ। त्यसमा पर्ने छैन।
होइन,
हाम्रो मन मान्छे ठुलै भएको मान्छे हो। धन सम्पत्ति आफ्नो ठाउँमा छँदैछ, तर मन चाहिँ ठुलै भएको मान्छे हो। त्यसैले फेरि पनि तपाईँहरूले दिनुभयो भने छोरी चेली दियो भने त नाइ भन्दैनौँ है।
मकै कोदो धान त धेरै हाम्रो पनि छरिराखेको छौँ है। धान चामल आउँदैछ, धानको बिरुवा बाँकी छ।
यो हजुर, तपाईँहरूले दिनुभएको यो
राजै राजा हुनु पर्यो है।
गाडी यहाँसम्म ल्याउँदा।
राजै राजा।
धेरै नै
कुरा भयो।
अब बिदाई गर्ने बेला भइसक्ने बेला भयो।
चाहिँ
अब अन्तिम अन्तिम पनि बेला भइसकेको जस्तो छ र परपाहुनालाई बिदाई गर्नको लागि अब यहाँ जति पनि इष्टमित्रले दिएको गर्दुवादेखि लिएर सामानहरू यसरी लोड गर्नुहुँदैछ जन्ती पार्टीहरूले र देख्न सक्नुहुन्छ। र अब चाहिँ बेहुलीलाई बिदाई गर्ने बेला भइसकेको जस्तो छ र अब चाहिँ धेरै समय लाग्दैन होला, रात पनि परे जस्तो छ। र उता पनि अब बेहुला घरमा पनि यतिखेर बेहुली कतिखेर ल्याउँछ भनेर सबैजना कुरिराख्नु भएको होला। र यताबाट पनि बाउ माइतीहरूले पनि आफ्नो छोरी चेलीलाई कतिखेर बिदा गरौँ भनेर चिन्तामा परिराख्नु भएको होला, भरे केही पो होला कि, रात पो परिसक्यो, यतिखेर पनि नपठाउने, कतिखेर पठाउनु, भरे बाटोमा जाँदाखेरि पानी पर्दियो भने, पानीले कुट्यो भने जन्तीलाई कति बिजोग हुन्छ होला भनेर यहाँ अब यसरी नै बाउमाइतीहरू सबैजना मिलेर सल्लाह सुझाव गर्नुहुँदैछ। अब बेहुलीलाई निकाल्ने बेला भएको छ र गाडीमा चढाएर अब पठाउने बेला भएको छ। बेहुली अब एकदम रुवाबासी होला जस्तो नै भइरहेको छ, पुरै बेहुली रोइरहेको छ र आमा बुवाहरूले सम्झाउनु हुँदैछ, छोरी के गर्नु है, अर्काको घरमा जानै पर्छ, एक दिन होइन एक दिन बाउमाइतीलाई छोडेर अर्काको घरमा जानुपर्छ भनेर सम्झाउनु हुँदैछ। र यहाँनिर माइतीहरूले बोक्नु हुँदैछ। अब बाउमाइतीहरूले यसरी बोकेर अब गाडीमा लाउनुको लागि लानु हुँदैछ। र देख्न सक्नुहुन्छ है त हजुरहरूले, यो भिडियो चाहिँ सकेसम्म सबैले अन्त्यसम्म हेरेर साथ दिनुहोला हाम्रो बहिनीलाई। ल हेर्नुहोला सबैजनाले। र उहाँ अहिले पुरै आफ्नो बाउमाइतीलाई छोडेर कसरी रोइराख्नु भएको छ र उहाँ ढाडमा बसेर रोइराख्नु भएको छ। र यसरी गाडीमा चढाउनुको लागि माइतीले यसरी बोकेर ल्याउनु भएको छ र माइतीले अब बिसाइसक्नु भएको छ र गाडीको ढोका खोलेर यसरी गाडीभित्र प्रवेश गरिसक्नु भएको छ र बेहुलालाई पनि यसरी भित्रै प्रवेश गर्नको लागि भित्र जानुहुँदैछ। र ल, अबको दम्पति जीवनलाई सधैँ हाँसी खुसी नै भएर बस्नुहोला। यसरी नै हाम्रो सबैजनाको आशीर्वाद, तपाईँ हामीको आशीर्वाद, बाउआमाको आशीर्वाद, बाजेबोजूको आशीर्वाद, इष्टमित्रको आशीर्वाद लागोस् र दम्पति जीवनमा यसरी नै हाँसी खुसी भएर जानुहोला र नरोइकन जानुहोला। अब अर्काको घरमा गइसकेपछि के गर्नु, होइन? अब एक दिन होइन एक दिन छोरी चेली अर्काको घरमा जानै पर्दो रहेछ र यसरी नै हजुरहरू सबैजना जानुहोला, बिस्तारै जानुहोला, अँध्यारो भइसक्यो। यति भन्दै हजुरहरूसँगै बिदाई लिन चाहेँ। मैले पनि यतिन्जेल साथ सपोर्ट दिनुभयो हजुरहरूले पनि, मैले पनि हजुरहरूलाई यतिन्जेल साथ सपोर्ट दिएँ र सबैजनालाई बाई बाई भन्दै आजको लागि स्पेसली भिडियो हजुरहरूकै लागि है त, सबैजनाले अन्त्यसम्म हेरेर साथ दिनुहोला। Okay, bye bye.